तामाङहरूको अनलाइन मिडियामा कार्यरत सञ्चालक तथा पत्रकारहरूको यो राष्ट्रिय भेलाका प्रमुख अतिथि, पूर्व कानुन राज्य मन्त्री, नेपाल तामाङ घेदुङका केन्द्रीय सल्लाहकार ज्यू, तामसालिङ संयुक्त सङ्घर्ष समितिका संयोजक तथा नेपाल तामाङ घेदुङका सल्लाहकार जय गोलेज्यू, तामाङ पत्रकार सङ्घका अध्यक्ष विष्णु मोक्तानजी, हाम्रो तामाङ चलचित्रका होनहार एउटा व्यक्ति अमिर दोङज्यू र तामाङ अनलाइन पत्रकार सैलुङ अनलाइनका सम्पादक इन्द्र घिसिङज्यू लगायत सम्पूर्ण उपस्थित तामाङ अनलाइन पत्रकार मित्रहरूमा म नेपाल तामाङ घेदुङको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक फ्याफुल्ला अभिवादन टक्र्याउँछु। लासो फ्याफुल्ला। मैले अघि नै परिचय क्रममा पनि भनेको थिएँ, धेरै पत्रकार साथीहरू बिचमा भेट भयो, अत्यन्तै खुसी लागेको छ भनेको थिएँ। साँच्चीकै अहिले पत्रकारितामा पनि नयाँ प्रविधि हाम्रो बिचमा आएको छ र यो प्रविधिले हामीलाई सहज त बनाएको छ, तर अत्यन्तै चुनौती पूर्ण पनि छ र यसको सामना गर्दाखेरि गम्भीर नतिजाहरू पनि निस्कन सक्छ। भर्खरै कार्यपत्र प्रस्तोता हाम्रो हिरामानजीले प्रस्तुत गर्नुभयो। आफ्नै मिडियाबाट पनि यस्तो खालको स्थितिहरू देखा पर्यो भन्ने खालको कुराहरू छ। यो सबै कुराहरूलाई यहाँहरूले अवश्य नै चुनौती बेहोर्नु पर्ने हुन्छ र यो चुनौती बेहोर्नुको कारणहरू हामी आफैले पनि यसलाई सम्पादन गर्नु पर्यो र सम्पादन गर्ने प्रक्रियामा धेरै महत्त्वपूर्ण कुराहरू योसँग जोडिएको हुन्छ र हामी सबै एउटा तामाङ समुदायका र तामाङ समाजलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा लागिरहेको एउटा व्यक्ति, एउटा संस्था, एउटा मिडियाको सञ्चालक, मिडिया हाउसका प्रबन्धकको हिसाबले र मिडिया कर्मीको हिसाबले गम्भीरता हुनै पर्दछ र यो गम्भीरता यहाँहरूले पनि लिनुपर्दछ भन्ने म पहिलो त यहाँहरूलाई हार्दिक आग्रह गर्दछु र मेरो अनुरोध पनि छ। मिडियाको कुरा गर्दाखेरि विष्णुजीले केही महत्त्वपूर्ण कुराहरू यहाँहरूलाई अगाडि सार्नु भएको छ र इन्द्रजीले जुन खालको अनुभूति बेहोर्नु भयो त्यो वास्तवमा हामी तामाङ समुदायमा अहिले पनि त्यो पत्रकारिताको अवस्था चाहिँ निश्चित नै त्यस्तै अवस्था हो। मैले 46 सालदेखिको पत्रकारिता गर्दाखेरि मैले 51 सालसम्म पत्रकारिता गरेँ। त्यसमा म एउटा पार्टी विशेषमा सम्बन्धित भएको कारणले मैले कैयौँ कुराहरू सम्पादन गर्दाखेरि मलाई यस्तो खालको असहजता थिएन, किनभने त्यहाँ एउटा खालको दृष्टिकोण आउँथ्यो र त्यो दृष्टिकोणमा हामीले सम्पादन गर्दाखेरि त्यो सहज हुन्थ्यो। तर सार्वजनिक रूपमा हामीले समाजलाई के सन्देश दिने भन्ने खालको कुराहरू हामीले सम्प्रेषण गर्दाखेरि त्यो समाचारको एउटा शब्द पनि तलमाथि हुन गयो भने त्यसले ठुल्ठुलो दुर्घटना हुन्छ। तपाईँहरूलाई थाहा छ, अहिले एन्ड्रोइड सिस्टमको स्मार्टफोन बोक्ने म त भन्छु सबै पत्रकार हुन्। यति महत्त्वपूर्ण घटनाहरू हामीले देख्न पाइन्छ। त्यो खालि त्यो एउटा भिडियो फाइलदेखि लिएर तपाईँलाई एउटा दुर्घटनाको लाइभ सो गर्दाखेरि पनि मान्छेहरू थप मर्ने गरेका छन्। अहिले स्मार्टफोन बोक्नेहरू सबै पत्रकार भएको छ, तर यो पत्रकारिता भित्रको दायरामा चाहिँ हो कि होइन भन्ने खालको कुरा अहिले प्रेस काउन्सिलको केही सूचना जारी गर्नुभएको छ। म जति अहिले तामाङ अनलाइन मिडियाको क्रममा चाहिँ यहाँहरू कार्यरत हुनुहुन्छ, सञ्चालन गरिरहनु भएको छ भने नेपालको कम्तीमा प्रचलित कानुन बमोजिम सूचना यो सञ्चार मन्त्रालयको अनुमति लिनुहोस् र आधिकारिक हिसाबमा तपाईँहरूको सञ्चारलाई अथेन्टिक हो भन्ने खालको विश्वसनीयता जगाउनु जरुरी छ। जबसम्म हामी हाम्रो अनलाइन मिडियाको समाचारलाई विश्वसनीयता बनाउन सक्दैनौँ तबसम्म हामी एउटा फेसबुके पत्रकार बाहेक त्योभन्दा माथि उठ्न सक्दैनौँ। वास्तवमा अहिले भइरहेकै त्यही छ। त्यसले गर्दाखेरि हाम्रो तामाङ समाजमा एउटा यति ठुल्ठुलो घटनाहरू घटिरहेको छ, जुन कुराहरू म अहिले एउटा संस्थाको जिम्मेवार व्यक्तिको हैसियतले बोल्नु पर्दाखेरि कति मैले बोल्ने कति नबोल्ने भन्ने खालको कुराहरू हामीप्रति पनि चुनौती आएको छ।
त्यस कारणले यो महत्त्वपूर्ण भेला भएछ, यो राष्ट्रिय स्तरको भेला रहेछ। वास्तवमा यसले तामाङ अनलाइन मिडिया एउटा सोसाइटी बन्नु जरुरी छ भन्ने नै लाग्यो। सायद त्यो मकसद होला, त्यो बनाउनुहोस्, तपाईँहरूले त्यो बनाउनुहोस् र एउटा media Tamang online media group बनायो भने, एउटा सोसाइटी बन्यो भने त्यसले के गर्छ भन्दाखेरि तपाईँहरूको समाचार पनि एक अर्का अनलाइनमा जाँदाखेरि कम्तीमा सेयर हुनु जरुरी छ। अहिले यहाँ धेरै अनलाइनको कुरा भएको छ। मैले यो ब्रोडकास्टिङमा आउने अब रेडियो अनलाइनको कुराहरू त मैले सुन्नु पाएको छैन। यो मिडिया, यो अनलाइन मिडियाको चाहिँ केही कुराहरू म हेर्छु कहिलेकाहीँ, विशेष गरी त्यसमा केही धारको प्रतिनिधित्व गर्नुभएको छ। जस्तै नाम्सादिम हाम्रो हिरामानजीको जस्तो तागतिलो मैले अनलाइन तामाङ मिडियामा मैले देखेको छुइनँ। उहाँले केही क्वेसनहरू यस्तो जटिलता को बिचमा पनि गम्भीर प्रश्नहरू उठाइरहनु भएको छ। त्यो एउटा पत्रकारिताको धर्म हो। हामी नेपाल तामाङ घेदुङलाई पनि हिरामानजीले के भन्दैछ भन्ने खालको क्वेसन आइरहेको छ। हिरामानजीले अहिले प्रश्न पार्नुभयो, मैले खोजमूलक पत्रकारिता गर्न चाहन्छु र साप्ताहिक रूपमा कम्तीमा एउटा न्युज जाओस्, तर त्यसले समाजलाई केही दियोस्, उहाँको मूल उद्देश्य। यो खालको उद्देश्य यहाँहरूको पनि हुनुपर्दछ। हरेक मिडियाको एउटा उद्देश्य हुन्छ। अहिले हाम्रो पर्यटन व्यवसायी टिकाराम गुरुङजीले एउटा कुरा भनेर जानुभएको छ, त्यो निकै महत्त्वपूर्ण कुरा छ। हाम्रो तामाङ समाजमा त्यसले आर्थिक आय स्रोतको रूपमा तामाङहरूले कहाँ उठाउने भन्ने खालको कुराहरू पनि उहाँले प्रश्न पार्नु भएको छ। जो अहिले पर्यटन व्यवसायमा जसले एभरेस्ट आरोहण गर्दैछ त्यो क्षेत्रमा शेर्पा समुदाय पछाडि ठुलो बाहुल्यता रहेको तामाङ समुदाय हो। तामाङहरूले कति शेर्पाले आरोहण गर्दाखेरि तामाङहरूले कति आरोहण गर्यो, तामाङ आरोहीहरूको कुरा गर्दै शम्भु तामाङदेखि पछाडि कति आरोहीहरूले सगरमाथा आरोहण गर्यो, त्यो कुराहरू तामाङ मिडियामा आएको छैन। तामाङ मिडियामा यस्तो खालको आयो भने एउटा भारी नै बोकेर होस् न, ऊ सगरमाथा आरोहण त गर्यो नि, उसले तामाङ समाजको तामाङ वंशको एउटा इतिहास त रच्यो नि, तर त्यो कुराहरू आएको छैन। त्यो क्षेत्रमा आर्थिक सम्भाव्यताहरू पनि ठुलो छ। एउटा स्तम्भ तपाईँहरूको तामाङ पर्यटन क्षेत्रमा तामाङहरूको अवस्था कुन हो भन्ने एउटा स्तम्भ बन्न सक्दछ तामाङ अनलाइनमा। यसले 24 घन्टाभित्रमा ठुलो उलट पुलट ल्याउन सक्दछ। यो कुराहरू पनि महत्त्वपूर्ण कुरा हो। र मिडियामा मुख्य तिनवटा बुँदा म अब यहाँहरू कार्यरत हुनुहुन्छ, तथापि महत्त्वपूर्ण कुराहरू समाचार बनाउँदाखेरि समाचार पढिन्छ, तर यो यसको आधिकारिकता के रहेछ भनेर हामी आफैले क्वेसन गर्नुपर्ने स्थितिहरू छ। र यो कुन दिन, कुन मिति, कुन समयमा चाहिँ पोस्ट गरिएको हो, यो कुराहरू पनि आफै उब्जिरहेको छ। त्यसकारणले पहिलो त स्थान कहाँ हो, काठमाडौँबाट गरेको हो कि पोखराबाट गरेको हो कि त्यो थाहै छैन। एउटा घटनाक्रम स्वाट्ट दिएको छ अनि फोटो हालिदिएको छ। अब त्यो कहाँको घटना हो, कसरी गर्ने हो, अब कतिपय घटना चाहिँ कस्तो नि, घटना एक हप्ता अगाडि गएको छ, अनलाइन मिडिया अरूले दिएको छ, अनि अरूबाट आइसकेको फोटोहरू पनि हालेर भर्खर न्युज अपडेट गरेको पनि देखिएको छ। यसले गर्दाखेरि के हुन्छ नि, यो न्युज त कता कता पहिला पनि हेरिसकेको जस्तो, तर पछि आउँदाखेरि यो फेरि कस्तो दुर्घटना भएछ भन्ने खालको स्थितिहरू देखा पर्ने गरेको छ। र पहिलो त यहाँहरूलाई न्युज बनाउँदाखेरि स्थान र मिति अपडेटै गर्नुहोस्, यो लेख्नै पर्छ, नभए र तपाईँहरूको स्रोत खुलाउनै पर्छ। तपाईँको प्रतिनिधि फलाना तामाङबाट हो कि अथवा साबर गरिएको भने राष्ट्रिय दैनिकबाट हो कि राष्ट्रिय दैनिक कुनबाट गरेको, त्यो गर्नु पर्यो। स्थानीय स्रोत हो भने त्यो स्थानीय स्रोतबाट तपाईँहरूलाई कसले रिपोर्ट गर्यो, एउटा प्रत्यक्षदर्शी फलानाको नाम भनेर हाल्नै पर्छ, नभए हामीले त्यो कसरी विश्वास गर्ने। एउटा स्टेजमा राखेको नाचगानको कुराहरू हामीले प्रत्यक्ष गऱ्यो भने फलाना नाचेको रहेछ, फलानाले मोडलिङ गरेको रहेछ, फलानाको सङ्गीत रहेछ भन्ने खालको त्यो बुझ्न सक्छौँ। तर न्युज अपडेट गर्ने भनेको अहिले सगरमाथामा चढ्दा चढ्दै मान्छे लड्यो भने त्यसको लड्यो भन्ने आयो खबर, तर प्रत्यक्ष स्रोतदर्शी के हो, यो कुराहरू चाहिँ हाम्रो मिडियामा एकदमै, त्यो प्रेस मिडियामा होस् अथवा अनलाइन मिडियामा होस्, अथवा हाम्रो चाहिँ अब ब्रोडकास्टिङको हिसाबले रेडियो, भिडियो, टेलिभिजन जुनसुकैमा होस् यो स्रोत खुलाउनु जरुरी हुन्छ र मात्रै तपाईँहरूको वास्तवमा पत्रकारिताको पहिचान दह्रोसँग स्थापित हुन्छ। अहिले सैलुङ अनलाइन, अब नाम्सादिम र याम्बु मैले यसो कहिलेकाहीँ हेर्छु अनि कतिपय कुराहरू कमेन्ट गर्नै पर्ने खालको पनि हुन्छ, तर अब म घेदुङको महासचिव भएको हुनाले अनि त्यो तौलियोहरू अनि छोडिदिन्छु, तर हेरेको छु है भनेर यसो क्लिक लाइक चाहिँ गरिराखेको हुन्छ। यो खालको स्थिति छ हामी बिचमा। अहिले तामाङ आवाज, यो तामाङ भोइसको कुराहरू पनि छ। विशेष गरी हाम्रो पश्चिम क्षेत्रको तामाङ साथीहरू, हाम्रो बहिनी यहाँ हुनुहुन्छ, उहाँहरूले विशेष त्यो क्षेत्रको सांस्कृतिक प्रवर्धनको लागि त्यो मिडिया हाउस खोलेको हो भन्ने मेरो बुझाइ छ। तर अब मिडिया हाउस बनाइसके पछाडि त्यो क्षेत्रको निश्चय नै सांस्कृतिक प्रवर्धन हुन सक्दछ, तर त्यसलाई पनि अब कसरी व्यवस्थित गर्ने र कसरी अगाडि बढाउने भन्ने खालको कुरा चाहिँ महत्त्वपूर्ण हुन सक्दछ। विधाको हिसाबले हामी धार्मिक पक्षमा पनि छिर्न सक्दछौँ, सांस्कृतिक पक्षमा पनि छिर्न सक्दछौँ, भाषिक हिसाबले पनि राजनैतिक हिसाबले पनि छिर्नु पर्दछ भन्न चाहन्छु म। राजनैतिक रूपले हामी जति अलग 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 पर्दै गयौँ त्यति त्यति हामी टाढा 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 हुँदै जान्छौँ। त्यस कारणले तपाईँहरू प्रमुख राजनैतिक रूपमा पनि आफ्नो मुद्दाहरूलाई उठाउनु पर्दछ र आफ्नो मिडियाबाट त्यस्तो खालको योजनाबद्ध ढङ्गले अधिकार, राजनैतिक अधिकार, तामाङहरूलाई राजनैतिक अधिकारको कुराहरू चाहिँ उठाउनै पर्दछ। अब अघि आरक्षणको कुरा गर्नुभएको छ, अघि हाम्रो अहिले आरक्षणको सिट थियो, त्यो आरक्षणको सिट यो सरकारले हटाइदियो। अब के गर्यो भने एकपटक मात्रै अरे आरक्षण। अब त्यो हामीले हेर्नुहोस् है, सैद्धान्तिक रूपमा त्यो गलत गरेको छ सरकारले, हामीले विरोध पनि गर्यौँ, तर विरोध गरेर के गर्ने, अब हाम्रो पहुँच छ त, त्यो फर्काउनु ल्याउनु सक्ने हाम्रो पहुँच छ। हामीले आन्दोलनको आह्वान गर्यौँ अथवा कतै एउटा प्रोग्राम छ भन्यो भने म नेपाल तामाङ घेदुङको तपाईँहरूलाई नभनौँ, तपाईँहरू पनि अनुभूत हुनुहुन्छ, एकदमै भुक्तभोगी हुनुहुन्छ। बोलायो भने हाम्रै कार्यकर्ता आउँदैन। अनि पदको लागि चाहिँ म परिचय दिँदा चाहिँ म केन्द्रीय सदस्य, म जिल्ला अध्यक्ष भनेर दिनुहुन्छ। तर हिजो पनि हामीले रत्न पार्कमा त्यहाँ धरना गर्दाखेरि तामाङ यो सैलुङ अनलाइनको साथीहरूले ब्यानर टाङ्नलाई सघाउनु भयो। हाम्रो केही शुभचिन्तक तामाङ साथीहरूले ब्यानर टाङ्नुलाई चाहिँ सघाउनु भयो, तर तामाङ साथीहरू घेदुङकै आबद्ध साथीहरू चाहिँ पछाडि हात लाएर पछाडि आइरहेको अवस्था यस्तो छ। हामी तामाङको सामाजिक आन्दोलनबाट पनि हाम्रो समुदायलाई राजनैतिक प्रगतिको लागि, राजनैतिक अधिकारको लागि केही अगाडि बढोस् भनेर हामी बोलिरहेका छौँ, तर पछाडि पर्ने अवस्था हामी आफैले सिर्जना गर्दछौँ। र यो सन्दर्भमा अत्यन्तै दुःखद लाग्छ मलाई, अनि दयनीय पनि लाग्छ। त्यस कारणले मैले भन्नै पर्छ तपाईँहरूलाई, यो भन्नु सक्यो भने यसले केही राहत दिन्छ। अहिले मलाई लाग्छ यहाँहरूले प्रत्यक्ष प्रसारण गर्नुभएको छ भने म प्रत्यक्ष प्रसारणमा जो जो आबद्ध भएर हेरिरहनु भएको छ उहाँहरूलाई हार्दिक आग्रह गर्दछु, तपाईँहरू जुन ठाउँमा भए तापनि तामाङ समाजलाई पहिलो प्राथमिकतामा राख्नुहोस्। तामाङ समाजभन्दा माथि सबै भ्रम हो भन्ने कुराहरू आत्मसात गर्नु जरुरी छ। तामाङ समाज बाहेक अरू कुराहरू मेरो केही पनि होइन भन्ने कुराहरू तपाईँहरू जबसम्म बोक्नुहुन्न र राख्नुहुन्न तबसम्म तामाङ राष्ट्रियताको कुरा आउँदैन र तामाङले स्वायत्त राज्य पाउँछ भन्ने कुराहरू अविश्वासका कुराहरू हुन्। यी चाहिँ धेरै टाढा कुराहरू हुन्। त्यस कारणले तामाङलाई पहिलो राख्नु पर्यो। अब अहिले हाम्रो तामाङ समुदायमा के छ भन्दा पहिलो चाहिँ पार्टीले राख्ने, तामाङ एउटा पार्टीको कार्यकर्ता हुने, त्यो पार्टीको कार्यकर्ता भएको नाताले पहिलो पार्टीलाई गर्ने, अनि पार्टीले तामाङ घेदुङको कार्यक्रम छ अथवा तामाङ सङ्घ संस्थाले कार्यक्रम गर्दैछ त्यहाँ जाउँ न त भन्यो भने आउने, होइन भने आउँदैन आउने, यो खालको स्थिति छ। त्यस कारणले पहिलो तामाङ हुनु जरुरी छ। तामाङ नभइकन हामी केही पनि बन्न सकिँदैन। र हिजोकै एउटा ठुलो दुर्घटना, यो शब्द मैले दुर्घटना भनेको छु, ठुलो भनेको छु। मलाई के लाग्यो भने हिजो हामी नेपाल तामाङ घेदुङ र नेवार देदोबु, नेवार समुदाय र हामी तामाङ समुदायको अहिले 3 नम्बर प्रदेश एउटै थाँथलो भएको कारणले उपत्यकाको यी 3वटा जिल्ला नेवारहरूको 65% बाहुल्यता र उपत्यका बाहिरको 10वटा जिल्लामा तामाङहरूको 73% बाहुल्यता। यो आधारले हामीले यो भूमिलाई चाहिँ नेवा तामसालिङ प्रदेश राखिनुपर्छ है भनेर हामीले अस्ति राजनीतिक भेला पनि सम्पन्न गरेका छौँ। यो साझा हिसाबमा प्रदेशको नाम राखेको, तर हामी नेवार समुदाय र तामाङ समुदायले के पनि भन्यौँ भन्दाखेरि हामी तामाङहरूले छुट्टै तामसालिङ प्राप्तिको आन्दोलन पनि यथावत जारी राख्ने भनेर भन्यौँ र नेवार समुदायले पनि हामी नेवा मण्डलको अथवा नेवा स्वायत्त प्रदेशको छुट्टै आन्दोलन पनि जारी राख्ने, जबसम्म हाम्रो उद्देश्य पुरा हुँदैन तबसम्म हामी नेवार र तामाङ समुदाय एउटै प्रदेशमा संयुक्त रूपमा बस्ने। अहिले हाम्रो प्रमुख दुश्मन भनेको यो राज्य सत्ता हो र यो राज्य सत्ताका शासकहरूको विरुद्धमा हामी लाग्नु पर्दछ भन्ने मूल उद्देश्यका साथ हामीले अस्ति राष्ट्रिय भेला सम्पन्न गर्यौँ। यो भेलाले दिएकै मकसदको आधारमा हामीले अहिले यो उपत्यका वरिपरिको 6वटा जिल्लामा हामीले तामसालिङ नेवा तामसालिङ समन्वय समिति पनि गठन गर्यौँ र अहिले त्यसैको पहिलो आन्दोलनको रूपमा हामीले साङ्केतिक रूपमा उपस्थित हुनुपर्छ भनेर हिजो चाहिँ रत्न पार्क शान्ति बाटिकामा हामी उपस्थित भयौँ। लगभग हामी 100 जना थियौँ। मैले 100वटा रातो फिता लगेर गएको थिएँ, त्यो सकियो र 100 जनाकै तर्फबाट हिजो हामीले राज्यलाई केही चुनौतीपूर्ण भावहरू हामीले व्यक्त गर्यौँ। त्यो भावहरू हामीले व्यक्त गर्यौँ र त्यसलाई चाहिँ मैले आधिकारिक रूपमा नेपाल तामाङ घेदुङकै फेसबुकमा चाहिँ मैले पोस्ट गरेँ र त्यो पोस्ट गरेको तल एउटा कमेन्ट आयो। त्यही कमेन्टलाई मैले साह्रै डरलाग्दो दुर्घटना भनिदिएँ। एउटा नुवाकोट तामाङ भन्ने व्यक्तिको नामबाट पोस्ट गरिएको छ। त्यहाँनिर भनिएको छ यो नेवा तामसालिङ आन्दोलन भनेको जयप्रसाद गोले, मोहन गोले र बाबु घिसिङले चलाएर हामी आउँदैन, उनीहरूले चलाएको आन्दोलनमा हामी उपस्थित हुँदैन र तामसालिङ राज्य समितिलाई हाम्रो अनुरोध छ यो आन्दोलनमा कोही पनि नजानु भनिदिनु पर्यो। यस्तो भावनाको चाहिँ अब त्यो फेक नाम भन्ने कि अब के नाम भन्ने, नुवाकोट तामाङको नाममा नुवाकोट जिल्लाको कोही हुनुहुन्छ भने तपाईँहरू गम्भीरताका साथ भन्नुहोस्, नुवाकोटको तामाङहरूको बदनाम गरिरहेको छ, त्यो कस्तो खालको आन्दोलन हो त? अनि मैले उहाँलाई जवाब दिएको छु, यो म हिजो पनि तामसालिङको लागि निरन्तर लडिरहेको एउटा व्यक्ति हो र आज म घेदुङको जिम्मेवारीको नाताले म उपस्थित भएको हो। यदि बाबु घिसिङको कारणले यो आन्दोलनमा एउटा चाहिँ अवरोध हुन्छ भने जिम्मेवारी लिन खुलेर आउनुहोस्, म जिम्मेवारी दिन तयार छु भनेर मैले बोल्नु पर्यो। यो स्थिति अहिले हाम्रो तामाङहरूको बिचमा छ। त्यस कारणले हामीले एउटा समाजमा त्यसको जवाब दिँदा पनि कम्तीमा समाजले एउटा गाम्भीर्यता प्रकट गर्न सकोस् र हाम्रो समाजलाई हामीले कता लाने भन्ने खालको कुराहरू हामीले अत्यन्तै मार्मिक ढङ्गले यो सोच्नुपर्ने अवस्था छ। र हरेक एउटा व्यक्ति मात्रै होइन, हामी एउटा समाजको होनहार नेतृत्व पनि हो भन्ने ढङ्गले तपाईँहरूले पनि बुझिदिनुहोस्। तपाईँहरू अहिले पत्रकारिता हुनुहुन्छ, भोलि तामाङ घेदुङको तपाईँहरू पनि अध्यक्ष होला, महासचिव बन्नुहोला, एउटा कुनै संस्थाको एउटा जिम्मेवार हिसाबले अहिले पनि तपाईँहरू हुनुहुन्छ। त्यस कारणले म आम रूपमा सम्पूर्ण तामाङ समुदाय र यहाँ उपस्थित तपाईँ पत्रकार साथीहरूलाई म हार्दिक आग्रह गर्दछु, हामी सबैले आफ्नो ठाउँमा अत्यन्तै गम्भीरताका साथ सोच्ने गरौँ, जबकि हाम्रो तामाङ समाज जहिले पनि सकारात्मक रूपले अगाडि बढ्न सकोस्। र अर्को कुरा चाहिँ म के राख्न चाहन्छु भन्दा यो आर्थिक स्रोतको पाटो अघि हाम्रो जय सरले पनि राख्नु भएको छ। तामाङ मिडियाहरूमा आर्थिक स्रोतको परिचालन कसरी भएको होला भन्ने खालको कुरा गर्दाखेरि अघि हाम्रो हिरामानजीले पनि प्रस्तुत गर्दाखेरि निश्चय नै अघि मैले भने एउटा स्मार्टफोन बोक्ने पनि पत्रकार हो भने वास्तवमा एउटा घटनालाई नेपालीमा टाइप गरेर हालिदिनु भयो अनि त्यो पत्रकारिता एउटा न्युज त आयो नि त। त्यो हिसाबले हेर्ने हो भने केही पनि होइन। तर व्यावसायिक त जब हामी कमर्सियल पत्रकारिता गर्दैछौँ भने निश्चय नै त्यसको केही मापदण्ड हुन्छ, त्यो मापदण्ड पुर्याउनु पर्दछ। अघि उहाँले भन्नुभयो मिडियामा तपाईँहरू आबद्ध हुनुहुन्छ, तर त्यही मिडियामा जाने कुनै एउटा विज्ञापन 5000को हुने, कुनै विज्ञापन 1000को पनि नहुने, यस्तो खालको अवस्थाहरू हामी आफैले गरिरहेको छौँ। त्यस कारणले अब आज यो तपाईँहरूको राष्ट्रिय भेलाबाट एउटा ग्रुप बन्नु सक्यो भने त्यसले मापन गर्ने, र कुन मिडियाले कति मा चाहिँ गर्ने एउटा बरु होइन, यसको चाहिँ क्याटेगोरी बनाउनु पर्छ, तह बाई तह बनाउनु पर्दछ र यसको चाहिँ समझदारी बनाएर तपाईँहरूले विज्ञापन आर्थिक स्रोत कलेक्सन गर्ने कुराहरूमा पनि लाग्नुभयो भने यसले हाम्रो तामाङ अनलाइन पत्रकारिता दीर्घकालीन रूपमा अगाडि बढ्न सक्ने एउटा आधार बन्न सक्दछ। र अर्को चाहिँ अब हाम्रो पूर्व मन्त्रीज्यू हुनुहुन्छ र उहाँ फ्याफुल्ला मिडियाको संरक्षक पनि हुनुहुँदो रहेछ, मैले आज थाहा भयो। र यो फ्याफुल्ला मिडिया याम्बु मिडियाको संरक्षक भएको नाताले र एउटा उहाँ पनि राजनीतिज्ञ, एउटा उद्यमी पनि हुनुहुन्छ र आर्थिक रूपले अलिकति मजबुत व्यक्तित्व भएको नाताले तामाङहरूले अहिले जे जति तामाङ समुदायमा मैले देख्छु, यो सिभिल ग्रुपदेखि लिएर धेरै ठुलो ठुलो इन्भेस्ट गरेका हाम्रा तामाङहरू छन्। त्यसमा चाहिँ बरु उहाँले एउटा इनिसिएसन लिएर हाम्रो आर्थिक रूपमा बलियो भएका त्यस्ता उद्योगपतिहरूलाई चाहिँ भेला गरेर अब हामीले तामाङ मिडियाहरूलाई कसरी स्थापित गर्ने र कसरी यसलाई चाहिँ सस्टेन गर्ने भन्ने खालको एजेन्डामा हामीले के कति आर्थिक सहयोग चाहिँ निरन्तर गर्न सकिन्छ भन्ने खालको वार्षिक बजेट बनाएर गर्नु सक्नुभयो भने मलाई लाग्छ आजको यो अनलाइन मिडियाको एउटा स्थायित्व र दीर्घकालीन रूपमा पनि अगाडि बढ्न सक्ने खालको चाहिँ वातावरण बन्न सक्दछ भन्ने म लाग्छ। र म नेपाल तामाङ घेदुङ को तर्फबाट के भन्न चाहन्छु भने आज यो कार्यक्रम चाहिँ नेपाल तामाङ घेदुङकै हलमा भइरहेको छ भन्ने लागिरहेको छ र नेपाल तामाङ घेदुङको हल यहाँबाट अलिकति 200 मिटर अगाडि पर्दछ। यो वास्तवमा त्यस्तै विशेष परियोजनाको कारण आज यो ठाउँमा आएको छ र नेपाल तामाङ घेदुङ को कार्यालय चाहिँ अहिले पुतली सडकबाट यो चुचेपाटी भाटभटिनीसँगै दुई घर अगाडि हायत रिजेन्सीको ठ्याक्कै अपोजिट अगाडिपट्टि चाहिँ पहेँलो बिल्डिङमा दोस्रो तलामा हाम्रो घेदुङ बहुद्देश्यको कार्यालय पनि त्यहीँ छ र नेपाल तामाङ घेदुङको अहिले सङ्घीय कार्यालय भनेको छौँ। हामीले विधानसभाबाट केन्द्रीयलाई परिमार्जन गरेर अब देश सङ्घीयतामा गयो, त्यस कारणले हाम्रो पनि सङ्घीय कार्यालय भनेर हामीले राखेका छौँ। र अहिले देशव्यापी रूपमा तामाङहरूलाई जागृत गर्ने एउटा जिम्मेवारी संस्थाको हिसाबले हामी जति लागेका छौँ, जति अपेक्षा गरेका छौँ त्यो भइरहेको छैन। इभन समाचार सम्प्रेषण गर्नको लागि हाम्रो त्यहाँ आफ्नै पनि तामाङ सञ्चार विभाग पनि छ, तामाङ सञ्चार विभागको प्रमुख आफ्नै मिडिया हाउस पनि छ उहाँको। तर अब कहिलेकाहीँ त्यस्तै हुन्छ, कामको दौडानमा कहाँ कहाँ के के पुगिरहेको हुन्छ, तर घेदुङको कुराहरू पनि हामीले बाहिर लानलाई सकिरहेका छैनौँ। तथापि हाम्रो विधानसभामा एउटा कुरा उठेको थियो, अब तामाङ घेदुङको एकजना प्रवक्ता राख्नु पर्यो भन्ने खालको कुरा उठेको थियो। सायद अब त्यसको महसुस भएको जस्तो आजको यहाँको भावले पनि सुनिरहेको छु र यो बुझिरहेको छु। यहाँ तामाङ मिडिया क्षेत्र विशेष गरी अनलाइनको आज राष्ट्रिय भेला भएको हुनाले अनलाइन मिडिया अत्यन्तै चुनौतीपूर्ण छ। तपाईँहरूको तथ्यगत स्रोतको आधारमा तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने मेरो शुभकामना सहित म नेपाल तामाङ घेदुङको तर्फबाट यहाँहरूको यो कार्यक्रम अत्यन्तै सफलता।